समितिहरूलाई अझ प्रभावकारी ढङ्गबाट कसरी चलाउने भन्नेपट्टि ध्यान दिउँ। र प्रत्येक मान्यज्यूहरूले छातीमाथि हात राखेर आज भन्नुपर्छ, हामीहरूले आफूले संसद भएको उत्तरदायित्व कतिको वहन गरेका छौँ। यसले एउटाले अर्कोलाई गाली गरेको छ, अर्कोले अर्कोलाई गाली गरेको छ। यो गाली गलौज कहिलेसम्म सुन्ने? के भन्छन् जनताले? तपाईँहरूले एक गाली गलौज गर्नुको लागि यहाँ पठाएको हो? कसैले समानुपातिकबाट पार्टीलाई भोट दिएर पठाएको छ, कसैलाई प्रत्यक्षबाट निर्वाचित गरेर पठाएको छ। गालीदेखि बाहेक केही पनि आउँदैन तपाईँहरूलाई। म भन्छु, अहिलेसम्म ठुला दलहरूले नै मिलेर यो पार्टीलाई, यो देशलाई यतिसम्म पुर्याउनु भएको छ। बिगार्नुभयो कि सुधार्नुभयो, तपाईँहरूले आफ्नो छातीमाथि हात राखेर भन्नुहोस्, के गर्नुभयो तपाईँहरूले अहिलेसम्म? देशका ठुल्ठुला उद्योग धन्दाहरू कहाँ गए? भ्रष्टाचारका मुद्दाहरू यसरी किन लागिरहेका छन्? भ्रष्टाचार गर्ने बेलामा मिलेर गर्ने, अहिले एउटाले अर्कोलाई दोषारोपण गर्ने, यस्ता कुराहरूबाट भुलभुलाएपट्टि नलाग्नुहोस्। तपाईँहरूले मान्यज्यूहरू, तपाईँहरू त धेरै दिग्गज हुनुहुन्छ, धेरैचोटि संसदमा आउनु भएको छ, धेरैचोटि राज्य सञ्चालन गरिसक्नु भएको छ। तपाईँहरूलाई कर्तव्य बोध हुनुपर्छ। अब आइन्दा यस्ता खालका कुरा नगर्नुहोस्। म भन्छु, अस्ति गौरा पर्वमा जे भयो त्यो गलत भयो, एउटा संस्कृतिको अपमान भयो। जसले गर्यो त्यसलाई म ठिक गर्यो भन्दिनँ म। अब म सभामुख महोदय के गर्नु, अलिकति दिमाग पनि तातेर आयो, कहिलेकाहीँ त प्रेसर पनि बढेर आउँछ। यत्र यत्र ठुला ठुला, यत्र यत्र बुढा बुढा, यत्र यत्र दिग्गज मानिनेहरूले केटाकेटीको जस्तो व्यवहार गरेको देखेर बाजेको छ, झगडा गरेको छ, उफ्रेको छ, कराएको छ। सभामुख महोदय, अब म आफ्नो विषयवस्तुपट्टि म लाग्छु। शिक्षा मन्त्रीज्यूले स्पष्टीकरण दिनुभयो, उहाँले धेरै लामो वक्तव्य गर्नुभयो। योभन्दा पहिलेको पूर्व शिक्षा मन्त्रीसँग पनि मैले धेरै आशा गरेको थिएँ, तर सत्ता परिवर्तनको खेलमा पर्नुभयो, उहाँले धेरै आफ्नो राम्रा कामहरू गर्नु सक्नु भएन। उहाँ एउटा स्पष्ट एउटा भिजन लिएर आउनु भएको थियो। अहिलेको शिक्षा मन्त्रीज्यू पनि यहाँ हुनुहुन्न, मैले उहाँलाई तारिफ गर्नै पर्छ, किनभने उहाँ पनि एउटा तल्लो तहबाट उठेर आउनु भएको मान्छे हो। उहाँको पनि क्षमतामाथि म अहिले चुनौती गर्ने बेला पनि आएको छैन, म चुनौती पनि गर्दिनँ। तर केही कुराहरू उहाँले भनेका कुराहरूमा म केही कुराहरू थप कुराहरू राख्न चाहन्छु, जसले गर्दाखेरि उहाँलाई भोलिका दिनलाई सहज पर्छ होला, भोलिको दिनलाई उहाँलाई सरल पर्छ होला। शिक्षा क्षेत्र भनेको ज्ञानको केन्द्र भन्छौँ। उहाँले अस्ति भर्खर गृहमन्त्रीज्यूलाई गुहार्नुभयो सुरक्षाको लागि, त्रिवी पदाधिकारीहरूको सुरक्षाको लागि। र अर्को त्यो सँगसँगै अर्को कुराहरू के पनि भयो त भन्दाखेरि उहाँले सामाजिक सञ्जालबाट पनि उहाँले जनमानसलाई यसको स्थितिको बारेमा अवगत पनि गराउनु भयो। र यो के चाहिँ थियो त भन्दा एउटा विभागीय प्रमुखको नियुक्तिको बारेमा भएको थियो। र यस्ता खालका राजनैतिक हस्तक्षेपहरू किन हुन्छन्? सभामुख महोदय, म सरकारलाई सोध्न चाहन्छु, यस्ता प्रकारका राजनैतिक हस्तक्षेपहरू किन हुन्छन्? शिक्षा जस्तो ज्ञानको मन्दिरमा राजनैतिक नियुक्तिहरू किन हुन्छ? राजनैतिक नियुक्ति, राजनीतिक कार्यकर्ताहरूको भर्ती केन्द्र कहिलेसम्म बनाइन्छ सभामुख महोदय? त्यस्ता भर्ती केन्द्रहरू बनाएका ठाउँबाट त्यस्ता अध्यक्ष शिक्षकहरूबाट चाहिँ कस्ता खालका विद्यार्थीहरू उत्पादन हुन्छन्? अनि तिनीहरूले फेल नभएर को हुन्छ? जाँचै हुँदैन। अब त्यहाँ चाहिँ गृह मन्त्रालयको सेक्युरिटीको घेराभित्र गएर त्यहाँका प्रमुखहरूले गएर आफ्नो कार्य सञ्चालन गर्नुपर्ने अवस्था आउँछ। यो सबको दोषी को हो? हामी दलहरू हो सबको दोषी। तपाईँहरूले राजनैतिक हस्तक्षेपबाट यो देशलाई, यो शिक्षा क्षेत्रलाई मुक्त गर्नुहोस्, अनि यो सबै कुराको समाधान हुन जान्छ सभामुख महोदय। त्यसकारण म राजनैतिक दलका प्रमुख र विशेष गरेर सरकारलाई म अनुरोध गर्न चाहन्छु, किनभने राजनैतिक हस्तक्षेप शिक्षाबाट टाढा राख्नुहोस्। उहाँले भन्नुभयो, धेरै कुराहरू भन्नुभयो, धेरै सुधारका कुराहरू पनि भन्नुभयो। मलाई लाग्छ अघिल्लो शिक्षा मन्त्रीज्यूले ल्याउनु भएका कार्यक्रमहरू, सुधारका कार्यक्रमहरूलाई निरन्तरता पनि होला, राम्रा कुरालाई निरन्तरता दिनुपर्छ।
अब नराम्रा कुराहरूलाई हटाउँदै जानुपर्छ। तर मलाई एउटा कुरा बुझ्नु मैले सकिनँ, त्यहाँ एसईको रिजल्टमा रिजल्टै तलमाथि हुने गरेर कम्प्युटरको अपरेटरले गल्ती गरेको थियो अरे। त्यो अपरेटरले गल्ती गर्दाखेरि त्यो कस्तो शिक्षा प्रणाली हो त? फेरि त्यो जाँचेको नम्बरलाई त्यसले जुन चाहिँ नम्बर जाँचेर लिएर आयो, कम्प्युटरमा जुन चाहिँ नम्बरहरू प्रवेश गराइयो त्यसलाई फेरि के रिजाँचहरू हुने त्यस्तो व्यवस्थाहरू थिएन होला। र त्यस्तो व्यवस्था छैन भने म शिक्षा मन्त्रीज्यूलाई सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु यस्ता खालका पद्धतिहरूको विकासहरू होस्। मैले धेरै कुराहरू म बेलामा धेरैचोटिहरू मैले उठाएको छु। मैले के कुरा उठाउने गरेको छु भने सामुदायिक विद्यालयहरू पनि राम्राहरू पनि छन्। हाम्रो ललितपुर जिल्लामा नै त्रिपद्म, श्रमिक विद्यालयहरू पनि राम्रा विद्यालयहरू पनि हुनुहुन्छ जसले राम्रो रिजल्टहरू गर्नुहुन्छ। त्यस्तै पाटन क्याम्पस, पाटन हाई स्कुल छ, त्यस्तै प्रकारले नमुना मच्छिन्द्र पनि छ। र अहिले यहाँ सबैभन्दा ठुलो कुराहरू के भइरहेको छ त भन्दाखेरि ग्रामीण तहको विद्यालयहरूको स्थिति कस्तो छ? अस्ति एसईको जाँचमा चाहिँ रिजल्टलाई चाहिँ जिरो स्थितिमा पुर्याउने विद्यालयहरूलाई उहाँहरूले के गर्नुभयो, त्यसको तथ्याङ्क राखेको छ कि छैन, त्यो के कारण भयो भनेर किन यसको बारेमा खोजबिन गरिँदैन? म बारम्बार एउटा कुरा उठाउँछु, सायद म त यो म सदनमा जहिलेसम्म त्यो समस्याको समाधान हुँदैन म सदनमा बसुन्जेलसम्म म सायद त्यो कुरा उठाउँछु होला कि महेन्द्र आदर्शको जग्गा आज एउटा राजनैतिक दलको कब्जामा छ। त्यसबाट शिक्षा मन्त्रीज्यूले त्यसलाई त्यो कब्जाबाट निकाल्न सक्नुहुन्छ कि सक्नुहुँदैन? मदन मेमोरियलको त्यत्रो विघ्न भौतिक संरचना, त्यसका जग्गा जमिनहरू पनि अरूहरूले घर बनाएर बसिरहेका छन्, अरूहरूले भोगचलन गरेका छन्। त्यस्तै प्रकारले विद्यालयहरू जुन उद्देश्यको लागि, जुन गुठीको लागि महेन्द्र आदर्शको तुलजा, स्वर्गीय तुलजा शर्माले उहाँले एउटा गुठी बनाएर प्रशस्त जग्गाहरू त्यहाँ जग्गादाताहरूसँग उहाँलाई स्वेच्छाले दिएका थिए, तर त्यो अर्कैको कब्जामा छ। यी मैले ललितपुर जिल्लाको भन्दैछु, राजधानीसँग जोडिएको ललितपुर जिल्लाको भन्दैछु, मदन स्मारक विद्यालय पनि को जग्गा पनि अर्काको कब्जामा भइसकेको छ। मैले शिक्षा मन्त्रीज्यूलाई फेरि पनि अनुरोध गर्दछु, एउटा समिति बनाउनुहोस्, यसको बारेमा छानबिन गर्नुहोस्, विद्यालयहरूको भौतिक जुन चाहिँ सम्पत्तिहरू छ त्यो कहाँ छ, कुन स्थितिमा छ। र म अन्तमा के भन्न चाहन्छु भने पहाडी क्षेत्रका थुप्रै विद्यालयहरू, दुर्गम क्षेत्रका थुप्रै विद्यालयहरू विद्यार्थीविहीन छन्, कतै कतै शिक्षकविहीन छन्। तिनीहरूलाई, त्यो विद्यालयहरूलाई म्यापिङ गरेर कुन कुन ठाउँमा विद्यार्थीहरूलाई सहुलियत पर्छ भनेर सार्नुको लागि एउटा छुट्टै नियम बनाएर एउटा छुट्टै शिक्षा नीति बनाउनु पर्छ भनेर मलाई लागेको छ। म शिक्षा मन्त्रीज्यूलाई यो सबै कुराहरूमा ध्यान दिनुको लागि विशेष अनुरोध गर्दछु। अब भोलिदेखि मान्य सदस्यज्यूहरू तपाईँहरूको जुवारी सुन्नु नपरोस्। धन्यवाद।